नमस्कार साथीहरू, तपाईहरुलाई आज मैले यस भिडियो अन्तर्गत रहेर तपाईहरुले जति पनि सेयरहरू किन्नुहुन्छ, किनिसकेपछि तपाईहरुले ब्रोकरलाई पैसा तिर्नुपर्ने हुन्छ र त्यो पैसा चाहिँ तपाईहरुले घर बसी बसी कसरी तिर्न सक्नुहुन्छ भनेर चाहिँ देखाउन गइरहेको छु। एकदम क्लियर ल्याङ्ग्वेजमा तपाईहरुलाई म देखाउन गइरहेको छु। मैले अस्ति तपाईहरुलाई सेयर कसरी किन्ने त टिएमएसबाट भनेर देखाएको थिएँ र त्यसमा मैले 20 किता माउन्टेन इनर्जीको किनेको थिएँ र त्यसैको सेयरको पैसा चाहिँ म आज तिरेर तपाईहरुलाई देखाउँदैछु र तपाईहरुले घर बसी बसी नै यो सेयरको पैसा चाहिँ ब्रोकरलाई हालिदिन सक्नुहुन्छ, त्यहाँ अफिसमा गइरहनु पर्ने जरुरत छैन। र त्यसको लागि चाहिँ मैले आज चाहिँ कनेक्ट आइपिएसको थ्रुबाट चाहिँ कसरी तपाईहरुले चाहिँ पे गर्न सक्नुहुन्छ भनेर देखाउन गइरहेको छु। र तपाईहरुसँग यदि कनेक्ट आइपिएस छैन भने चाहिँ ब्याङ्कमा गएर एउटा फर्म भरेर चाहिँ कनेक्ट आइपिएस आफ्नो ब्याङ्क एकाउन्टसँग लिङ्क गर्न सक्नुहुन्छ र त्यो भयो भने चाहिँ तपाईहरुलाई घर बसी बसी पैसा तिर्न सजिलो हुन्छ। र अब सिधै भिडियोतर्फ आउँ र सबैभन्दा पहिला तपाईहरुले सबले आफ्नो टिएमएस एकाउन्ट चाहिँ लगइन गर्नुहोला र लगइन गर्नको लागि चाहिँ मैले त्यहाँ मेरो आइडी र पासवर्ड हानिसकेको छु र यहाँ चाहिँ एउटा क्याप्चा आउँछ, त्यो क्याप्चा चाहिँ तपाईहरुले फिल अप गर्नुपर्ने हुन्छ। त्यहाँ तल क्याप्चामा जे आउँछ त्यही चाहिँ हान्नुपर्ने हुन्छ। र अब नेप्सेको इन्टरफेस टिएमएस एकाउन्टको इन्टरफेस खोलिसकेको छ र तपाईहरुले सबैभन्दा पहिला चाहिँ के इन्स्योर गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईहरुले जति पैसा तिर्नुपर्ने हो त्यो पैसा चाहिँ तपाईको ब्याङ्क एकाउन्टमा चाहिँ हुनुपर्छ है त। त्यो कुरा चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। र त्यो कति पैसा तिर्नुपर्ने हो भने आफूलाई कन्फ्युज लाग्छ भने चाहिँ तपाईँले यहीँबाट हेर्न सक्नुहुन्छ है त। माथि सबैभन्दा माथि टुप्पोमा टप राइट कर्नरमा चाहिँ तपाईँले तिनवटा धर्का देख्न सक्नुहुन्छ, तिनवटा चारवटा धर्का देख्न सक्नुहुन्छ, त्यसमा थिच्नु होला। र थिचिसकेपछि चाहिँ यहाँ फन्ड म्यानेजमेन्ट भन्नेमा थिच्नु होला र फन्ड म्यानेजमेन्ट थिचिसकेपछि फन्ड सेटलमेन्ट भन्नेमा थिच्नु होला है त। र फन्ड सेटलमेन्ट थिचिसकेपछि यहाँ buy information, net information, sell information भन्ने छ। यहाँ बाई इन्फर्मेसन थिच्नु होला। मैले यहाँ बाई इन्फर्मेसन थिचेँ र यहाँ तपाईँहरूलाई यसरी देखाउँछ है त, तलपट्टि action, business date, settlement date, total amount भनेर। र अस्ति मैले किनेको यो 25 डिसेम्बर 3 मा किनेको, अस्ति तपाईँहरूले सिकाउँदाखेरि किनेको एमाउन्ट चाहिँ 20 किताको 11,357 रुपियाँ 34 पैसा छ। यति पैसा चाहिँ मेरो एकाउन्टमा हुनुपर्छ है त। मेरो एकाउन्टमा अहिले चाहिँ छ, मैले लोड गरेर राखेको छु। तपाईँहरूकोमा चाहिँ जति देखाउँछ त्यति पैसा चाहिँ तपाईँहरूको ब्याङ्क एकाउन्टमा पहिला हुनु पर्यो है त। र अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ कोल्याट्रल लोड गर्छौँ है त। अब यो कसरी गरिन्छ त, अबको प्रोसेस है त। अगाडि तपाईँहरूको टिएमएस एकाउन्ट लगइन गर्नुभयो, कति पैसा तिर्ने भन्ने थाहा भयो, तपाईँहरूले त्यति पैसा आफ्नो एकाउन्टमा राख्नुभयो। अब चाहिँ के गर्ने त, अबको स्टेप भनेको यही चारवटै धर्कामा जानु होला तपाईँहरू सबैजना। र चारवटा धर्कामा गएपछि यहाँ तपाईँहरूले फन्ड म्यानेजमेन्टमा थिच्नु होला है त। र फन्ड म्यानेजमेन्टमा थिचिसकेपछि यहाँ कोल्याट्रल म्यानेजमेन्ट भनेर देख्नुहुन्छ। फर्स्टमा हेर्नुहोस् त, कोल्याट्रल म्यानेजमेन्ट, फन्ड सेटलमेन्ट र क्लाइन्ट फन्ड ट्रान्सफर हिस्ट्री भनेर देखाउँछ। यहाँ कोल्याट्रल म्यानेजमेन्टमा थिच्नु होला र कोल्याट्रल म्यानेजमेन्ट थिचिसकेपछि तपाईँहरूले लोड कोल्याट्रल भन्ने देख्नुभयो होला। यहाँ refund collateral, collateral history, collateral statement, manage collateral भन्ने छ। र तपाईँले सबैभन्दा पहिला चाहिँ लोड कोल्याट्रल भन्नेमा थिच्नु होला है त। लोड कोल्याट्रल भन्नेमा थिचेँ है त। र तपाईँहरूले यहाँ चाहिँ अब यहाँ तपाईँहरूले पक्नु है त, एउटा एकचोटि मैले यहाँ कति पैसा तिर्नुपर्ने मैले बिर्सेँ, यहाँ फेरि हेर्छु है म। यहाँ फन्ड म्यानेजमेन्टमा गएर फन्ड सेटलमेन्ट बाई इन्फर्मेसन है त, कति पैसा तिर्नुपर्ने चाहिँ हेर्छु म एकचोटि। र मैले चाहिँ 11,357.34 छ, म 11,358 रुपियाँ लोड गर्छु है त, 11,358। अब मैले चाहिँ यहाँ फेरि फन्ड म्यानेजमेन्टमा जान्छु, त्यसपछि आएर कोल्याट्रल म्यानेजमेन्ट, लोड कोल्याट्रल है त। लोड कोल्याट्रलमा गएपछि यहाँ सेलेक्ट ब्याङ्क भनेको हुन्छ र सेलेक्ट ब्याङ्कमा चाहिँ मैले यहाँ कनेक्ट आइपिएस थिच्छु है त। यतातिर कता छ कनेक्ट आइपिएस, कनेक्ट आइपिएस थिच्छु। अब सेलेक्ट पेमेन्ट मेथड भनेको छ, यसमा वेबमा थिच्नु होला र एमाउन्ट थिच्नु होला। र एमाउन्ट चाहिँ मेरो अहिले 11,357 पोइन्ट समथिङ थियो, म 11,358 लोड गर्छु है त। ओके, अब रिमार्क्समा चाहिँ तपाईँले जे पनि लेख्न सक्नुहुन्छ। मैले माउन्टेन इनर्जी तिर्न लागेको, त्यही भएर म एमइएन लेखिदिन्छु र अब चाहिँ सबमिट थिचौँ है त। र सबमिट थिचिसकेपछि are you sure you want to deposit the fund भनेको छ, यसलाई यस थिच्दियो है त। यस थिच्ने बित्तिकै अब कनेक्ट आइपिएसको इन्टरफेस चाहिँ लोड हुन्छ है त। साथीहरू हेर्नु होला है त, यहाँ लोड हुँदैछ, एकछिन वेट गर्नुपर्छ। र यहाँ लोड गरिसकेपछि तपाईँहरूले अब कनेक्ट आइपिएस लोड, कनेक्ट आइपिएसको आइडी र पासवर्ड हालेर चाहिँ कनेक्ट आइपिएस खोल्नुपर्ने हुन्छ है त। तपाईँहरूले लगइन गरिसकेपछि चाहिँ यस्तो आउँछ है त। तपाईँले आइडी हान्नुभयो, पासवर्ड हान्नुभयो, त्यसपछि यस्तो इन्टरफेस आउँछ र डेबिट एकाउन्ट भनेको छ। यसमा चाहिँ मेरो यो तपाईँहरूको जुन चाहिँ एकाउन्ट लिङ्क गर्नुभएको छ त्यो चाहिँ एकाउन्ट आउँछ र यसलाई चाहिँ अब हामीले सबमिट गर्नुपर्छ है त। र सबमिट गर्ने बित्तिकै अगाडि बढ्छ र एउटा अब तपाईँहरूको ओटिपी चाहिँ मोबाइल अथवा इमेलमा आउँछ। मेरो चाहिँ इमेलमा आउँछ, त्यही भएर म इमेल खोल्छु। इमेलमा आइसक्यो होला सायद। म यहाँ इमेल खोलेर हेर्छु, यहाँ आइसकेको छ।
र आइसकेपछि यहाँ your one time password is भनेको छ, यसलाई चाहिँ म कपी गरिदिन्छु। तपाईँहरूले पनि त्यही गर्नु होला, सेम गर्नु होला। र तपाईँको मोबाइलमा आउँछ भने जुन क्याप्चा आएको, जुन चाहिँ त्यो ओटिपी आएको छ त्यही हाल्नु होला है त। र सबमिट थिचौँ र सबमिट थिचिसकेपछि चाहिँ अब फेरि टिएमएस एकाउन्टतिर जान्छ हेर्नु है त। अब टिएमएस एकाउन्टतिर आउँछ र कोल्याट्रल लोड हुने प्रोसेस चाहिँ सुरु हुन्छ है त। अब यहाँ फेरि टिएमएसमै आइसकेको छ र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ 11,358 पेन्डिङ भनेर देखाएको छ है त। यो अहिले चाहिँ आउँछ है त। अब यो चाहिँ आउँछ एकछिनमा, एकछिन वेट गर्नुपर्छ र एक वेट गरिसकेपछि चाहिँ आउँछ है त। एकछिनमा यहाँ दुईवटा पेन्डिङ भनेर देखाएको छ र एकछिनमा यो 2-3 मिनट लाग्छ र 2-3 मिनटपछि तपाईँहरूले चेक गर्नुभयो भने चाहिँ यसको कोल्याट्रल चाहिँ लोड भइसकेको हुन्छ है त। र कोल्याट्रल लोड भइसकेपछि चाहिँ अब यो कोल्याट्रल लोड भइसकेपछि तपाईँहरू यहाँ जानु होला, फेरि चारवटा डटमा जानु होला र तपाईँहरूले अब चाहिँ फन्ड म्यानेजमा थिच्नु होला र त्यसपछि आएर फन्ड सेटलमेन्टमा थिच्नु होला है त। अब कोल्याट्रल लोड भइसक्यो, होइन हामीले कोल्याट्रल लोड गऱ्यौँ, अब त्यो लोड गरेको कोल्याट्रलबाटै हामी चाहिँ अब किनेको सेयरको पैसा चाहिँ तिर्छौँ है त। अब लोड भइसक्यो, अब हामीले फन्ड म्यानेजमा थिच्नुपर्छ र फन्ड म्यानेजमेन्टमा थिचिसकेपछि चाहिँ यहाँ बाई इन्फर्मेसनमा थिच्छौँ है त। र बाई इन्फर्मेसनमा थिचिसकेपछि हामीले सबैभन्दा माथिको तिर्न लागेको 11,357 रुपियाँ तिर्न लागेको, तिर्नको लागि चाहिँ यो जस्तै त्यो ब्याङ्क जस्तो घर जस्तो साइन देख्नुहुन्छ, त्यो घर जस्तो साइनमा तपाईँले थिच्नु होला र थिचिसकेपछि चाहिँ यसरी फेरि खुल्छ है त। र यहाँ चाहिँ फन्ड सेटलमेन्ट भनेको छ। यहाँ चाहिँ अब 11,357 पोइन्ट यो तपाईँले कति कति तिर्नुपर्ने चाहिँ देखाउँछ है त। यहाँ प्रोसिड विथ पेमेन्ट भनेर देखाउँछ है त। अब प्रोसिड विथ पेमेन्टमा मैले थिचेँ, देख्नुभयो। प्रोसिड विथ पेमेन्टमा थिचिसकेपछि यहाँ कोल्याट्रल पेमेन्ट भन्ने देख्नुहुन्छ, यहाँ कोल्याट्रल पेमेन्ट भन्नेमा थिचौँ। अब चाहिँ तपाईँहरूले जति तिर्नुपर्ने हो त्यति एमाउन्ट चाहिँ यहाँ हाल्नु पर्ला है त, हाल्नुपर्छ है त। तपाईँहरूले यहाँ जति तिर्नुपर्छ त्यति नहालेसम्म चाहिँ त्यहाँ अगाडिको प्रोसेस अगाडि आउँदैन है त। मैले चाहिँ यहाँ 11,357.34 तिर्नुपर्ने छ र यहाँ अब मैले यहाँ मेक पेमेन्ट थिच्ने बित्तिकै मेरो पैसा तिरिन्छ, मैले अरू केही गर्नु पर्दैन। यति भएपछि फन्ड चाहिँ सेटलमेन्ट भयो, ब्रोकरलाई पैसा चाहिँ तिर्यो। हेर्नु है त। अब यहाँ म मेक पेमेन्ट गर्छु र यहाँ कन्फर्म पेमेन्ट गरेपछि यहाँ माथि नेट सेटलमेन्ट सक्सेस भनेर आउँछ, सेटलमेन्ट सक्सेस भनेर तपाईँले देख्नुभयो है। यति गर्नुपर्छ, यति गरेपछि चाहिँ तपाईँहरूको पैसा चाहिँ तिरिन्छ है त। एकदम इजी प्रोसेस रहेको छ, केही गाह्रो छैन। सबैभन्दा पहिला म तपाईँलाई ब्रिफली भनिदिन्छु। अब टिएमएस एकाउन्ट लगइन गर्नुहोस् र तपाईँहरूलाई जति पैसा तिर्नुपर्ने छ त्यति पैसा चाहिँ तपाईँहरूले लोड गरेर राख्नुहोस् र त्यसपछि आएर मैले भनेको प्रोसेस वाइज फलो गरेर पहिला कोल्याट्रल लोड गर्नु, लोड गरिसकेपछि फन्ड सेटलमेन्टमा आउनुहोस् र कोल्याट्रल सेटलमेन्ट भनेर आउँछ त्यहाँ थिचेर अनि जति एमाउन्ट हो त्यति थिच्नु होला र मेक पेमेन्ट गरेपछि भइहाल्छ। यो प्रोसेसबाट चाहिँ तपाईँहरूले चाहिँ पैसा तिर्न सक्नुहुन्छ ब्रोकरलाई घर बसी बसी। र तपाईँहरूले यदि बुझ्नुभएको छैन भने चाहिँ हामी नेक्स्ट भिडियो पनि बनाउँला र यही भिडियोलाई पनि 2-3 चोटि हेर्नु होला, तपाईँहरूले राम्रोसँग बुझ्नुहुन्छ त। हस् त, धन्यवाद। हामीलाई सब्सक्राइब गर्न नभुल्नु होला।